साथीहरू, हजुरहरूलाई हाम्रो युट्युब च्यानलको नयाँ भिडियोमा फेरि पनि स्वागत छ। आज चाहिँ भिडियोमा चाहिँ म मात्रै उपस्थित भएको छु, किनभनेदेखि आज चाहिँ म कान्छीलाई प्र्याङ्क गर्न गइरहेको छु साथीहरू। अहिले चाहिँ जताततै क्रिकेटको माहौल छ, त्यही क्रिकेटको माहौलको मेन सब्जेक्ट लिएर चाहिँ कान्छीलाई म प्र्याङ्क गर्दैछु। आज चाहिँ मेरो के अरे प्र्याङ्कको मेन टपिक्स चाहिँ छ, अब मैले क्रिकेटमा प्रेडिक्सन गरेको थिएँ, मैले प्रेडिक्सन गरेको टिमले हार्यो भनेर चाहिँ कान्छीलाई एकदम प्र्याङ्क गर्छु, उसको रियाक्सन कस्तो हुन्छ। आजको विषयवस्तु यही छ साथीहरू, कन्टिन्यू भिडियो हेरिदिनु होला। कान्छी आएपछि भिडियो कन्टिन्यू हुन्छ साथीहरू।
बेबी, के भन्नु?
बसिरहेको
म ब्ल्याङ्केट धोएको थिएँ कि सुकाउँछु न, निचोर्न सघाउनु न।
टाउको दुखिरहेछ हौ, मेरो टाउको दुखिरहेछ आज एकदमै नि, कस्तो टाउको दुखिरहेछ क्या।
के भएर दुखेको?
खोइ
ग्यासले होला कि, त्यति सघाउनु न।
ग्यासको नि अघि औषधि खाएँ क्या, मलाई ग्यासले होइन, मेरो टाउको अर्कै कारण दुखिरहेछ,
ए, कस्तो जिउ दुखो त ब्ल्याङ्केट।
एकदम टाउको फुट्ला जस्तो भएको छ, एक्लै एकान्तमा बस्नु जस्तो भएको छ क्या मलाई।
के भयो?
कोही आएर छेउमा बोलिदियो भने एकदम दिइहाल्नु भुसीले जस्तो रिस उठिरहेछ, खोइ के भएको छ।
म आउँदा त्यस्तो भनेको आयो भनेर।
तिमी आएर होइन क्या, मेरो एकदम टाउको दुखिरहेछ बिहानैदेखि नि, आज मलाई एकदम तनाव भइरहेको छ क्या।
के त के भयो?
अब के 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 तनाव हुन्छ सबै कुरा मैले सुनाइरहनु तिमीलाई, सबै कुरा भन्नुपर्छ,
अनि मैले नभने चाहिँ कसले भन्ने?
सबै कुरा सुनाएर साध्य हुँदैन त्यति। मलाई आज एकदम तनाव छ, यति कुरा बुझ भयो।
त्यो तनाव अहिले बुझौँला कि, ब्ल्याङ्केट त सुकाइहालौँ न, घाम लागेको बेला सुकिहाल्छ नि त। कसलाई भन्नु भन्नुभएको? कसलाई गरेको? काट्नु त।
साथीलाई गरेको,
को साथी?
एउटा साथी थियो कि त्यसलाई फोन गर्नु भनेको, अब के चाहिँ गर्छु।
तपाईँको साथी पनि छन् र?
तनाव भएको बेला साथी साथी जति हुन्छ भने तनाव हुँदाखेरि साथी जति बनाएको भए कति बनाएको सबै थाहा हुन्छ क्या।
के भएको छ हौ आज?
मलाई एकदम टाउको दुखिरहेछ, रिस उठिरहेछ, छेउमा कोही बोल्दा दिइहाल्नु जत्तिकै हुन्छ, कोही के भएको भएको छ।
ताइन दुई जति रिस नदेखाउनु है, मलाई त रिस पो उठिसक्यो भन्छ, हुन्छ नि एउटा तरिका। के भयो भन्दा पनि
छ्या फोन पनि उठाउँदैन यार, कस्तो तनाव भइरहेछ आफूलाई चाहिँ।
के भन्नु
तनाव मेरो तनाव नि, तनाव भनेको नि त तैँले किचिङ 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 गर्छस् क्या, किचिङ किचिङ गरेको थियो तनाव म भन्दिनँ, चुप्पा लागेर बस, जा आफ्नो काममा गर, आफ्नो काम गर,
मैले गरेको छुइनँ आफ्नो काम, आफ्नो काम गरेर नसकेर पो सहयोग मागेर बोलाएको त बेबी। ब्ल्याङ्केट निचोर्नु, सुकाउनु, हामी
जाऊ जाऊ। त्यो ब्ल्याङ्केट तलतिर बुवा हुनुहुन्छ, बुवालाई भने पनि भयो, मम्मीलाई भने पनि भयो, जसलाई भने पनि भयो, मै आउनुपर्छ, मैले गर्नुपर्छ भन्ने छ त्यति मुला तिमी आफै पनि सक्छौ हो, यत्रो सक्षम छैनौ त्यति मुला एउटा ब्ल्याङ्केटको पानी निचोर्नलाई।
बुवा हुनुहुन्न भन्नु थाहा छ त बुवा मम्मी हुनुहुन्न भन्ने। के भएको आज?
मलाई तनाव भएको छ
के भयो?
त्यो तनाव तिमीलाई भने तिमीलाई तनाव भन्दा पनि तिमीले मेरो गिदी खान्छौ क्या।
नभनिकन कस्तो तनाव कहाँबाट थाहा पाउनु मैले?
यति बुझ न, यसलाई तनाव साझ, मैले धेरै केच्याङ केच्याङ गर्नु हुँदैन, म गइदिएर यसलाई एकान्तमा छोडिदिनुपर्छ भन्ने कुरा गरेर क्या। म आफै फ्रेस भएपछि अहिले आफै आउँछु।
के कुरा गरेको तपाईँलाई? के भयो अब? म यहाँ आउनु पनि नआउने? म बिना काम आएको तपाईँसँग यहाँ?
पुरा गर्मी भइरहेछ हौ, पुरा हप गर्मी भयो यस्तो, पुरा फिट होला जस्तो भइरहेछ क्या मलाई पुरै।
घामै लागिरहेछ यस्तो, अनि त भइहाल्छ कि। के भयो भन्नु, मलाई भन्नु, के भयो कसो भयो हेर्नु सबै यो कुरा भएछ।
मैले हारेँ, अब केमा हारेँ भन्ने कुरा मलाई मात्र थाहा छ, भन्नु कि नभन्नु।
भन्नु न, कस्तो केमा के के गरेको छ आएर? अरे
अहिले क्रिकेटको उयो चलिरहेको छ, त्यसमा प्रेडिक्सन गरेको थिएँ, अब हार्यो भने के गर्नु हो त।
के अरे,
यत्रो आँखा निकाल्छस् भन्ने त थाहा थियो नि त, आफूलाई त्यस्तिकै तनाव भइरहेको छ।
कस्तो पैसा हारे, कहाँको पैसा हारे हौ?
एउटाले त्यो भुवनले पैसा उयो के अरे हाल भनौँ, अब त्यो टिमले जित्छ होला भनेर प्रेडिक्सन गरिहाल्यो, अब त्यही टिमले हार्दियो, अब के गर्नु मैले चाहिँ।
के भनेको हो बेबी? छ्या, म सपनामा छु कि विपनामा छु हौ?
अब हारिहाल्यो त के गर्नु?
कहाँको पैसा हारेको?
अन्त ब्याङ्कको पैसा नि हो नि। अब त्यो ब्याङ्कको अरू अब अलिअलि भएकोहरू अब जम्मै हालिरहेको थिएँ, अब हारिदियो सक्यो, अब के गर्नु?
के नचाहिएको कुरा गरेको बेबी?
कस्तो नचाहिँदो कुरा हो, साँच्ची भन्दैछु, कस्तो नचाहिँदो हुन्छ? यहाँ तनाव भएको नकरा भन्दैछु नि म। फोन पनि उठाउँदैन हुन्छ नि एउटा तरिका।
आफै हार्नु अनि आफूले के तपाईँ केटाकेटी हो, त्यो किन पैसा हाल्नु? त्यो पैसाले हामीले के भन्ने सोचेको थियो?
हाम्रै लागि हालेको हो, त्यसो हालेपछि जितिन्छ, जितेपछि आफूलाई फाइदा हुन्छ, त्यो प्रफिट हुन्छ भनेर गरेको थियो।
ए त्यो भनेको
त्यत्तिकै कसैले हाल्दैन क्या,
यस्तो बेबी, जुवा जुवा हो त्यो।
कसैले प्रेडिक्सन गर्दैन, कसैले पैसा हाल्दैन, कसैले पैसा त्यसै भएको हुँदैन। त्यो आफूलाई लागेको टिमले अब आफ्नो टिम जित्छ भन्ने कन्फिडेन्स भएपछि गर्ने हो, त्यत्तिकै कसैले हाल्दैन।
ल्याङ ल्याङ नगर्नु न, ल्याङ ल्याङ नगर्नु हौ, मेरो कुरा सुन्नु। जुवा जुवा जस्तै बेबी, त्यो हारेपछि गयो त्यो पैसा।
अनि गयो त गयो, थाहा छ त, गयो भन्ने कुरा मलाई पनि थाहा छ, गयो फरक अब गइहाल्यो त सकिहाल्यो, चुप्पा लाग न त, ल्याङ ल्याङ नगर नि त।
आस भन्ने आस छ त्यो पैसा आउँछ भन्ने,
मलाई त्यत्तिकै कहाँबाट ल्याउनु मैले त्यो पैसा?
त्यो पैसा खुरुक्क लिएर आउनु यहाँ। ल्याङ नगर्नु, टाउको दुख्छ खै के
अब हालिसक्यो, अब हालिसकेपछि ल्याउनु भनेर हुन्छ त?
हेर त्यस्तो कस्तो केटाकेटी जस्तो गरेको नि। त्यो पैसा नानी हुर्किँदैछ, नानीको लागि। हामी त अब त केटाकेटी होइनौ त बेबी, हामी त व्यवहारिक हुनुपर्ने बेला भइसक्यो।
थाहा छ त, त्यही व्यवहारिक हुनुपर्छ त, व्यवहारिक हुन्छ के अलिकति थोरै त्यसबाट नि इन्कम हुन्छ भनेर हालेको, अब हारो सकियो। अब फेरि त्यसले पनि अब आदि के अरे प्रेडिक्सन गर्नु, अब पैसा भए जति भनौँ, म पनि अब उसको लैलैमा लागिहालेँ, अब गरिदिइहालेँ, अब हारो अलिकति पैसा हारो भने पनि उसले उयो फिर्ता हुन्छ भनेको थियो।
कुन मुख लिएर बोल्दै हुन्छ मसँग?
अरू पनि मुख छ मेरो, यही एउटा मुख हो। तनाव भएको झन् तनाव दिन्छस् तैँले, अब बुढो अब हारिहालेछ सक्यो भन्ने बेलामा चाहिँ झन् तनाव दिन्छस्।
यी पाउँछ त्यस्तो मान्छे चाहिँ, त्यस्तो मान्छे तपाईँको शत्रु मात्रै हुन्छ। तपाईँले जस्तो गलत काममा पनि त्यो हौसला दिने त जस्तो जान्छ, तपाईँको शत्रु मात्रै हुन्छ नि। आफ्नो मान्छेले कहिले त्यसो भन्छ?
हात चाहिँ नहाल्न।
तपाईँले के अब तपाईँले सम्मान गर्नुभयो, ए मेरो बुढो तपाईँ राम्रो काम गर्नुभयो, अब अझै यस्तो कामहरू अरू अरू दिनमा पनि गर्दैछन् भन्नु। मैले पैसा हामीसँग टन्नै छ, त्यो पैसा लगेर जानु भन्छु।
मैले जुवा तास खेलेर सकेको होइन, यो कुरा चाहिँ यहाँ थिङ्किङ गर, यहाँ चाहिँ नि यहाँ गर।
जुवा त नगर्नु न हौ, राम्रो कुरा गर्दा छ्या।
जुवा तास खेलेर कसैले गरेको होइन नि, जुवा तास कसैले खेलेको होइन। म त्यस्तो जुवा तास खेल्दिनँ पनि, मलाई अब प्रेडिक्सन गर भनौँ गरिदिइहालेँ, अब के हो त नि।
त्यो प्रेडिक्सन गरेँ मैले बुढी यस्तो यस्तो कहिले सुनाउनु भयो?
अनि तँलाई सुनाएको त नगर्नु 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 भन्थ्यो, त्यसै भएर सुनाइन नि, अब के हो त नि।
तपाईँले मैले राम्रो काममा कहिले नगर्नु भनेको छु? जुन कामबाट हामीलाई अगाडि बढिन नि त्यो काम नगर्नु भन्छु अहिले पनि।
अब त्यस्तै हो, गरिहालेँ, अब सकियो। मलाई पनि त तनाव भएको छ नि आफ्नो त्यत्तिकै त्यो जाँदा
झ्याम्म दिन्छु नि तोरीको फुल उड्ने गरी अहिले खुरुक्क त्यसलाई फोन गरेर यहाँनिर तुको तँ यहाँ पैसा पठाइदियो भन्नु मेरो छेउमा।
त्यो
त्यो कसलाई फोन गर्ने कि यहाँ मलाई फोन दिनु, म फोन गरेर भन्छु त्यसलाई।
तैँले गर्नै पर्दैन, फोन काटिरहेछ न ब्लकमा राखेको फोन कहाँ
कस्तो खालको मान्छे हुन्छ होइन
अब खाएर हिँड्यो क्या, अब हिँडेपछि सकिने, अब के गर्नु।
त्यो भुवन भनेको चाहिँ कहाँको को हो?
मैले पनि सोसियल मिडियाबाटै चिनेको हो।
त्यस्तो अनि विश्वास गर्ने हो त्यस्तो मान्छेलाई?
अनि प्रायः अहिले बनिने साथीहरू कहाँबाट हुन्छ? सोसियल मिडियाबाट हुँदैनन्?
अलिक समय समय चिन्नुपर्छ, अनि के हो कसो चिन्नुपर्छ। मान्छेले त्यस्तो चिजलाई विश्वास गरेर पैसा दिने हो?
फेरि काटो
त्यसको अर्को नम्बरमा फोन गर्नु के त्यो अनलाइन गरेर फोन गर्नु।
एउटै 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 छ। अनलाइनमा पनि अहिले यहाँ हेरेको, यहाँ हेर्दै थिएँ, अनलाइनमा हेर्दा चाहिँ ब्लक गर्यो।
उफ छ्या, के साह्रो नि यो कस्तो बेहोरा देखाएको, छ्या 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 छ्या, यस्तो पनि हुन्छ? छ्या,
अब सक्यो, भयो त भयो, अब सक्यो,
सक्यो सकेन तुरुन्तको तुरुन्तै ल्याउने के सक्यो
फेरि सक्यो, अब सक्यो सक्यो सक्यो। तैँले त्यो दुनियाँ थोकको त्यो मेकअप घस्नलाई त्यो मेकअप घसेर नि तैँले सक्छस्, त्यो मेकअप घसेर सक्नुभन्दा बरु गयो गयो। दुनियाँ थोक यहाँ दल्छ यसो गर्छ, यता दल्छ यसो गर्छ यसो गर्छ,
के हो? अहिले दलेको छ मैले चाहिँ,
अन्त त्यो कपाल कोर्नु भए ए गर्छ, त्यसो गर्नु त बरु त्यो त अब के आउँछ भनेर गरेको हो, त्यो गयो गयो सक्यो नि त नि। त्यो विषयलाई त कुनै ठुलो इस्यु बनाउनु पर्दैन क्या केटी। त्यो अनुहारमा 17 थरी मेकअप गर्नुभन्दा चाहिँ नि बरु त्यो गयो सक्यो।
मैले
त्यो आउँछ भन्नको लागि गरेको थियो, अब त्यो गयो गयो सक्यो क्या।
झ्याम्मै तपाईँलाई
त्यो विषयमा कुनै डिस्कस गर्नै पर्दैन तैँले मसँग। मलाई पनि टेन्सन चाहिँ छ, आफ्नो विषयमा टेन्सन छ, त तैँले आएर मेरो कच्या कच्या गर्नु कुरै छैन, जरुरी छैन, बुझ्यो? यति चाहिँ बुझे हुन्छ क्या। अब के गर्नु त नि?
हेर्नु हेर्नु, मलाई रिस उठिसक्यो नि, मलाई एकदम लिमिट क्रस भइसक्यो है अब।
मलाई यो चाहियो त्यो चाहियो भन्दा त्यो नचाहिने कुरा ओयार लाउनु भन्दा त त्यो बरु भयो भने त्यति बेला सक्यो।
कहिले लाउनु भनेको छु, यो किनिदिनु भनेको छु, त्यो किनिदिनु भनेको छु।
मेकअप त गर्छिस् नि त,
नचाहिँदा धेरै के के लाउँछु मेकअपमा।
अन्त मेकअप त्यो दल्नु भन्दा चाहिँ र त सक्यो, अब त्यो कुरा सक्यो नि त। त्यो तैँले मेकअप गर्छिस्, त्यो पनि सक्यो, त्यो पनि सक्यो, दुइटै सक्यो बराबर।
मलाई एकदम टाउको दुखेर मेरो ब्लड हुँदैछ है यहाँ। हावा कुरा नगर्नु, के के गरेको के गरेको प्रष्ट रूपमा भन्नु, कि त मम्मीहरूलाई यहाँ भन्नु के हो कसो।
मम्मीहरूलाई भन्नु त मम्मीहरूले त खानुहुन्छ, तँलाई पो भनिहाल्यो त।
त्यही त छ त, त्यही त मसँग डर छ एउटा,
मम्मी बुवालाई त भन्दिनँ नि त, मम्मी बुवालाई त भन्दिनँ नि त, गाली गर्नुहुन्छ। तँलाई चाहिँ तँलाई त यति थियो भन्ने, त्यहाँ मेरो यति थियो भन्ने कुरा थाहा थियो नि त नि, त्यो भएर भनिदिएको तँलाई चाहिँ।
कि मलाई झेपेर भनेको।
पछि यो खोइ भन्न खोजिस् भन्दा नि अब कहाँ के गरेर सकिस् भन्दै भनिहाल्छिस्। अनि अब तँलाई भन्नु कुरा त्यति हो, हेरकेटी बुझिहाल हो, अरू कुरा जान्दिनँ म। मेरो टाउको दुखिरहेछ, जा त तल जा जा लुगा धुन।
यहाँनिर नगर्नु है बेबी, है मलाई।
अरे मलाई तनाव भएको हात छिन हाल न, जा तल जा,
म किन जानु तल, म जाँदै जाँदिनँ।
जा हे जा तल जा, तलतिर जा,
अहिले मलाई लास्टै रिस उठिसक्यो है।
लुगा धुन जा तल जा जा। हार यहाँ आफूलाई त्यसै तनाव भएको साला हात पात गर्छेस्, आफूलाई तनाव भइरहेको छ। जा न जा, लुगा धुन जा त, जा जा गइहाल। म आउँदिनँ, म धोइदिनँ पनि,
नधो,
म निचोर्दिनँ पनि।
तर धुन पनि लाग्छ।
तत्तर म नगर है, तत्तर म नगर।
यहाँ पैसा खुरुक्क मेरो छेउमा ल्याउने, त्यो पैसा यहाँ मेरो हातमा ल्याउनु पर्यो, अनि मात्रै म यहाँ
यता हेर त, यता हेर त, ल्या पारेर यता नि अर्को पनि ल्या
आफै गल्ती गर्नु, आफै ठुलो कुरा गर्नु,
ल्या, तँलाई पनि बराबर भयो, त्यो बराबर भयो। सक्यो क्या, सक्यो, मैले सक्यो भन्दैछु त नि। कस्तो भयो, दुख्दो रहेछ अलिअलि? सक्यो बुढी, सक्यो, छोड्दैन भन्दा त मान्न त, सक्यो नि त। अब त्यो सकिसकेको कुरालाई नगर न त बारम्बार, म तँलाई भनेको हो त। सक्यो, जा कपडा धुन जा, जा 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 भयो। म पनि अब एकछिनमा आउँछु, अलिक अलिक फ्रेस हुन्छु, अनि त्यसले फोन उठायो भने उठायो, उठायो भने सक्यो हुन्छ। नरिसा नि त भयो नि त, सक्यो नि त अब।
आफै गल्ती गर्नु, आफै हात उठाउनु, के हो तपाईँको तरिका? हो
सरी I'm sorry,
यस्तो सही हुँदैन। पैसा खुरुक्क खुच्चाइयो मलाई।
सातो जाने गर्नु नगर्न बिस्तारै बोल्न। मलाई तनाव भएको छ त्यसै, मेरो ब्लड प्रेसर मेरो बुलुक बुलुक हुन्छ क्या अहिले।
मलाई हेर्नु, मलाई यहाँनिर के के भइसक्यो म त्यो देख्न मात्रै सकेको छुइनँ तपाईँको छेउमा, बुझ्नुभयो यो कुरा?
बुझे पनि नबुझे पनि सक्यो कुरा। जा त कपडा धुन जा, म आउँछु अब एकछिन।
ल्याङ ल्याङ नगर्नु, पैसा चाहिँ ल्याउनु कि फोन यहाँ लाउनु, फोन गरेर बोल्नु।
ल गर्नु, यो चाहिँ उठाउँदैन गर्छिस् ल।
फोन नउठा, मेरो बुढीले तँलाई कराउँछे भनेको होला नि त, उचालेको होला नि त यसरी।
उसले ब्लकमा राखेको छ, दुई रिङ जाने बित्तिकै व्यस्त हुन्छ।
ब्लक गर्दै पैसा गयो भने ब्लक गर्दै भनेर भनेको होला।
सक्यो सक्यो, छोडिदे। आए त्यो मुला, जा लु कपडा धुनु, म पनि जान्छु।
जाँदिनँ है अब, पैसा ल्याउनु खुरुक्क खुरुक्क।
सुकेटीले किन उल्का गर्दैछ आज?
आफूले कति दुःख गरेर सेभिङ गरेको पैसाको माया हुँदैन तपाईँलाई?
छैन तँसँग के के छ त्यो पनि लिन, अर्को त पनि अब अर्को पनि म्याच आउँछ, त्यो म्याचमा पनि प्रेडिक्सन गर्छु। जित्यो त्यो टिमले जित्यो भने त आउँछ त यति, त्यस्तो हुन्छ।
नानी पनि रोयो
जा नि त नानी, हेर नानी पनि लु जा ल।
खुरुक्क खुरुक्क। मैले यति भन्दैछु बेबी, त्यो पैसा के गर्छ, मलाई तुरुन्त तुरुन्तै पैसा चाहियो, अरू अर्को म केही जान्दिनँ। हेर्नु मलाई पैसा चाहियो के त बुवा आमालाई फोन बोलाउनु, अनि बुवा आमालाई कुरा तपाईँलाई आफैले सुनाउनु, म पनि भन्दिनँ। अनि के भन्नुहुन्छ बुवा आमाले त्यो कुरा पनि सुन्नु।
ए
यहाँ मलाई सक्यो भनेर चाहिँ केही उपाय छैन नि।
तुरुन्तकै पाइयो भन्ने बित्तिकै पाइँदैन क्या, पाइयो भन्ने बित्तिकै चाहियो भन्ने बित्तिकै कुरा नगर न।
हेर्नु, त्यस अर्थ त्यो कुरा केही यहाँनिर चल्दैन। यो कुराले हाम्रो परिवार घर झगडा मात्रै हुन्छ, त्यो मेलै नगर्नु। कि त्यसलाई फोन गरेर भन्नु कि त बुवा मम्मीले यस्तो यस्तो भयो भनेर म भन्छु, सबै तपाईँ भन्न सक्नुहुन्न भने अनि बुवा मम्मीले के निष्कर्ष निकाल्नुहुन्छ त्यही हुन्छ यहाँ।
जे यहाँ चुप लाग्ने एउटा कुरा त आजसम्म मैले नसोधिकन के कुरा गरेको छ कि छैन त्यो कुरा भन्नु त।
अर्थ अहिले मैले डिसिजन गरेर हुँदैन नि। अनि नगरेको यो चाहिँ कसरी भयो?
गरेको नगरेको नि हुन आएको छु। It's a prank साथीहरू, एकदम प्र्याङ्क भइसक्यो।
प्र्याङ्क हो।
यो यसले पत्तै साथीहरू, यो प्र्याङ्कमा परेर सफल भइसक्यो।
के हो जहिले त यो तपाईँको प्र्याङ्क हो?
आज प्र्याङ्कमा परेर सफल भइसक्यो त। अहिले त म त्यसरी हाल्दिनँ क्या, तर मैले नसोधिकन के कुरा गरेको छु त, केही कुरा नसोधिकन।
ए बाबा, त्यो फोन चाहिँ कसलाई गरेको?
अनि फोन त अब जे पनि गरिहालिन्छ नि हो, जसलाई पनि गरेको हुन्छ नि मैले।
फोन पनि पुरा व्यस्त व्यस्त भन्छ। ए नयाँ नम्बर छ, कसको नम्बर पनि होइन।
थाहा पाइहालिस् लु। ल साथीहरू, आजको भिडियो चाहिँ यहाँसम्म हुन गयो। यो यसले पत्याए पनि यो आज प्र्याङ्कमा पर्न सफल पनि रहेछ।
म त लास्टै यहाँनिर कनपारा तातिसक्यो।
दुई शब्द गरिदियो।
अब यस्तो हो, आफूले अलिअलि हामीले सबै फ्यामिलीले अलिअलि सेभिङ गरेको पैसा थियो, अनि त्यो चाहिँ अब हामीले अब फ्युचरमा अलिकति केही जोड्नको लागि हुन्छ अथवा केही गर्नको लागि हुन्छ भनेर जोडेको थियौँ।
म पनि त्यतिकै फाल्छु, त्यतिकै चाहिँ हाल्दिनँ त, कस्तो मान्छे।
अनि हाल्नुहुन्न थियो। अनि फेरि फोन आउँछ, फेरि ए उनले उनलाई कराएको गरे, आफूलाई के को टेन्सन छ, कसैलाई के को टेन्सन छ भने जस्तै भयो।
ल साथीहरू, सबै मिलेर क्रिकेट हेर्नुपर्छ। यो त खासै हेर्दिनँ पनि होला, के छ।
त्यो विषयमा मलाई थाहा छैन। अनि त्यही हो, मेरो त जिउै अलि फेरि त्यो त हो, फेरि कुट्नु पनि भयो नि त यहाँनिर, चड्काउनु पनि भयो, अनि त्यो झन् रिस उठ्यो।
ल आजको भिडियो चाहिँ यहीँसम्म भयो साथीहरू। यसले आफै हात हालेको, तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। यसले बाहिर हात हाल्यो अनि हात हालेपछि मैले अलिकति दिनुपर्ने रहेछ भने दिइहालेँ, त्यसको लागि I'm sorry, म त्यसरी हात हालेको छैन कहिले पनि, एउटा भिडियोको लागि मात्रै हो।
त्यही हो।
ल आजको भिडियो चाहिँ यहीँसम्म भयो साथीहरू। हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सबै भिडियोहरूलाई लाइक कमेन्टहरू गरिदिनु होला।
अनि यो भिडियोमा हामीले जे गऱ्यौँ त्यो हामीले केवल भिडियोको लागि गऱ्यौँ। उहाँले मलाई रिस उठाएको कारणले मैले उहाँलाई हात लगाएँ, त्यसको लागि अन्यथा नसोचिदिनु होला।
Okay, bye bye everyone.
अनि भिडियोलाई लाइक।